अधिकार भनेर विभिन्न काम कर्तव्य अधिकार राखे। अब हामीले बनाउने वार्षिक योजना पनि सायद त्यसैलाई नै समावेश गर्दै जानु। हामीले आफ्नो आफ्नो कुन कुन क्षेत्रमा मैले के छुटाएँ अनि वडा समितिको रहन्छ भनेर अवलम्बन गरी बस्ती स्तरीय यो भएको कारण भनेको हाम्रो ठाउँगत रूपमा योजना सङ्कलन गर्ने र त्यसलाई कतिपय कुराहरू चाहिँ अन्तर्निहित के अरे सामाजिक विकासको कुरा के अरे विषयहरू हुन् भन्ने कुराहरू छन् भने त्यसै गरी फेरि चलिरहेको भनेको जलवायु परिवर्तनका मुद्दाहरू के अरे कुनै पालिकाको हामीले यसलाई अब उत्पादनलाई व्यावसायिक रूपमा लैजाने कतिपय मानव निर्मित विपदहरू पनि हुन सक्छन् भनेदेखि त्यस्ता कुनै क्षेत्रको विकासको कुरा गरिरहँदाखेरि होइन, जस्तो हामीले यो योजना तर्जुमा गर्दादेखि सुरुदेखि समावेश पनि गर्नु पर्यो। र अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले कसरी सोच्छौँ भने ल बालको लागि त्योभन्दा पनि महिला साँच्चै महिलाले को आवश्यकता के हुन सक्छ होइन, उहाँहरूको अवस्थामा कसरी परिवर्तनको कुरा गर्दाखेरि यो समुदायलाई समावेशीकरण गर्दाखेरि खालि उहाँहरूको सम्मान भन्ने कुरालाई त्यो शक्ति संरचनालाई कसरी कार्यक्रम विशेष गरी वडा तहका वडा अध्यक्षज्यूहरूलाई उहाँहरूको भूमिकाको बारेमा फोकस गर्ने भनिएको छ। तर यो तालिममा चाहिँ विशेष गरी यो सातै योजना तर्जुमाको 7 चरणलाई फोकस गरिन्छ र योजना तर्जुमा पालिकाको वार्षिक योजना बनाइरहँदाखेरि अावधिक योजनासँग कसरी टाइअप गर्ने र के अरे यो मध्यकालीन खर्च संरचनासँग पनि अब यो वार्षिक योजनालाई कसरी टाइअप गर्ने लगायतका कुराहरूलाई पनि फोकस गरिन्छ भनेदेखि योजनालाई समावेशी बनाउनको लागि वडा समितिको भूमिका के हुन सक्छ, त्यसमा पनि वडा अध्यक्षज्यूहरूको भूमिका के हुन सक्छ भन्ने कुरालाई पनि फोकस गरिन्छ। र वडा अध्यक्षज्यूहरूको भूमिका भनेको वडा तहमा मात्रै नभइकन विभिन्न विषयगत समितिमा पनि उहाँहरू प्रतिनिधि हुनुहुन्छ, विषयगत समितिको संयोजक पनि हुनुहुन्छ, कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ भनेदेखि त्यहाँनिर पनि उहाँहरूको योजना तर्जुमामा उहाँहरूको गहन भूमिका हुने भएको भएर उहाँहरूको भूमिकालाई कसरी उजागर गर्न सकिन्छ भन्ने कुरामा पनि यो प्रशिक्षणमा फोकस गरिन्छ भनेदेखि योजना बनाउँदाखेरि आएका योजनाहरूलाई कसरी प्राथमिकताकरण गरेर प्राथमिकता प्राप्त योजनाहरूलाई नगरपालिका तहसम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा फोकस गरिन्छ, जुन चाहिँ अभ्यासगत रूपमा नै छलफल गराइन्छ र उहाँहरूलाई अभ्यास पनि गराइन्छ। यो प्राथमिकीकरण गर्नको लागि अभ्यास पनि गराइन्छ। बेरुजु त कम गर्ने भनेर भनेको चाहिँ विशेष गरी यो बेरुजु भनेको त अब त्यसलाई प्रक्रियागत ढङ्गले यो डकुमेन्टेसन सबै के अरे पुरा गरेर फर्स्यौट गर्ने बेलामा बेरुजु घटाउने हो। तर अहिलेकै तालिमले यही तालिमले यो योजना।
पहिलो सेसनमा राम्रै कुराहरू उहाँहरूले चाहिँ दिइराख्नु भएको छ, सायद राम्रै होला भन्ने अझै आउने सेसनहरूमा राम्रै कुराहरू उहाँहरूले चाहिँ प्रस्तुत गर्नुहुन्छ होला भन्ने लाग्छ। चाहिँ अब यो तपाईँको चाहिँ दिगो विकास सम्बन्धी, विकास भनेको के हो, दिगो विकास कुन हिसाबले गर्न सकिन्छ, अब तपाईँको त्यसपछि एक खालको चाहिँ सहभागिता, समानतामूलक सहभागिताको कुराहरू, लैङ्गिक समानताका कुराहरू चाहिँ उहाँहरूले देखाइराख्नु भएको छ, भनिराख्नु भएको छ। ल अब यो योजना कार्यान्वयनको सिलसिलामा पनि तपाईँको एक खालको समावेशितालाई चाहिँ सम्बोधन गरेर महिला सहभागिता, अल्पसङ्ख्यक सहभागिता, सीमान्तकृत, अब विभिन्न यो चाहिँ लैङ्गिक समानताका कुरा।
2 बजे हिँडेको त्योमा पनि पर।
ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु न म आजको यस
स्थानीय तहका उप।
हामीलाई राष्ट्रपति सम्मान गर्नै पर्छ। त्यसैले गर्दा 1 1 2 3।
अनुभव पनि यसको आधारमा यसलाई परिपक्व बनाउँछ। तेस्रो कुरालाई पनि प्रभावकारी बनाउन गर्नुपर्ने अवस्थाहरू छ, किनभने हामी दिगो विकासको लक्ष्यलाई सन् 2030 सम्ममा पुरा गर्छौँ भनेर हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्धतामा अघि म्याडम शर्मा भएर कुरा गर्दा भन्ने भने हामीले केही ऐन कानुनमा नमिलेको।
हामी 28% गरेका छौँ। त्यसैले यो समाज गर्ने कारणबाट यी कुराहरूलाई पनि तपाईँहरूले आज तपाईँलाई लिएर आउन सक्नुभयो भने यो कार्यक्रमको महत्त्व उपसभामुखले छुट्टै सम्मेलन गर्नुको जग्गा पुनरावलोकन गर्न सक्छौँ। त्यसतर्फ पनि वित्तीय पाटोमा, आर्थिक पाटोमा पनि राजस्व यो पाटो होइन, अरू पाटो यति महत्त्वपूर्ण जिम्मेवारी धेरै प्रमुख र उपाध्यक्ष अख्तियारको कारवाहीमा परेको विषयहरू त्यसका सबै कुराहरू चाहिँ प्रदेशको न्यायिक समितिले फेरि भन्नुभयो, न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो त्यसले केही विषयहरू प्रस्तुत गर्यो र दोस्रो
को जग्गा हेरफेर भएको र त्यो विद्यालयको
उहाँ चाहिँ मेरो पनि बालिकाको
नमस्कार छ, म जिरालाई
सबैलाई नमस्कार। मेरो
पाँचथर सुम्बिया गाउँपालिकाको उपाध्यक्ष। धन्यवाद।
सभा पोखरी गाउँपालिका सन्तुवा सभा।
नमस्कार, म महेन्द्र बहादुर
न्याय समिति संयोजक।
माया पराजुली अर्जुनधारा नगरपालिका।
काममा भन्दा बढी प्रक्रिया
त्यो एउटा नातिले चाहिँ 52 सालमा 30,000 पैसा दिएका रहेछन्। अनि त्यस पछाडि 76 सालमा चाहिँ कागज गरेको देखिन्छ, मैले फलानाबाट लिएँ, त्यसको बापत चाहिँ अंश के अरे जग्गा दिन्छु भनेर लिखत गरेको देखिन्छ। फेरि त्यो लिखतमा पनि बाउको नामसारी गरिसकेपछि दिन्छु भनेर जुन हामीले के गर्दा चाहिँ बेस्ट हुन्छ होला त्यो चाहिँ सोल्युसन।
मेरो पालिकाको नागरिकहरूलाई कतिको मैले नागरिकता दिन्छौँ, दिएर विवाह दर्ता हुन्छ भनेर भनेको छ।
सानो कुरा मैले यहाँहरू सबैजना भएको बेलामा स्पेसली विष्णु सर पनि हुनु, हिजो हामीले पटक पटक न्यायिक समितिको संयोजकहरूको र न्याय निरूपणको हकमा एउटा नमुना प्रदेश किन नबनाउने भन्ने विषयमा हामीले हलबाटै जोड
30 सालदेखि जग्गा भनानी गरेर अथवा यो
मात्रै बाटो सक्ने अनि पालिकाको बजेट।
हुन्छ, सबैलाई नमस्कार। म लिएको छ अनि सङ्घीय र प्रदेश कानुनले तोकेकाहरू भनेको
छ। न्याय समितिको अन्याय पऱ्यो थाहै छैन।